के तिमीलाई केही खान मन छ? यसरी हामीले कसैलाई सोध्ने गर्छौँ कहिलेकाहीँ, के तिमीलाई केही खान मन छ अथवा के तपाईँलाई केही खान मन छ भनेर हामीले अङ्ग्रेजीमा सोध्नु पर्दा सजिलैसँग do you want to eat something? Do you want to eat something? के तिमीलाई केही खान मन छ? Do you want to eat something? हो, मलाई मोमो खान मन छ। यदि तपाईँलाई मोमो खान मन लागेको छ भने तपाईँले हो, मलाई मोमो खान मन छ अथवा अँ, मलाई मोमो खान मन छ भन्नुपर्दा yes, I want to eat momos. Yes, I want to eat momos. हो, मलाई मोमो खान मन छ। अँ, मलाई मोमो खान मन छ। Yes, I want to eat momos. खाउँ अथवा ल खाउँ भन्नुपर्दा let's eat. Let's eat. खाउँ। Let's eat. ठिक छ, मलाई पनि भोक लागेको छ अथवा ठिकै छ, खाउँ न त, मलाई पनि भोक लागेको छ भन्नुपर्दा okay, I am also hungry. Okay, I am also hungry. ठिक छ, मलाई पनि भोक लागेको छ अथवा ठिकै छ, खाउँ न त, मलाई पनि भोक लागेको छ। Okay, I am also hungry. कति मिठो। तपाईँले खाँदा खाँदै तपाईँलाई एकदमै मिठो भयो भने तपाईँले ओहो कति मिठो अथवा कति मिठो भन्नुपर्दा how delicious. How delicious. कति मिठो। How भनेको कति, डेलिसियस भनेको मिठो अथवा स्वादिलो। How delicious. उनलाई माफ गर। उनलाई माफ गर भन्नुपर्दा फर्गिभ हर। फर्गिभ भनेको माफ गर्नु, हर भनेको उनलाई। उनलाई माफ गर। Forgive her. Forgive her. यो उनको गल्ती होइन। उनलाई माफ गर, यो उनको गल्ती होइन भन्न खोजेको हो। त्यसैले यो उनको गल्ती होइन भन्नुपर्दा not her fault. Not her fault. यो उनको गल्ती होइन। Not her fault. Fault भनेको गल्ती। You're watching Nepali English YouTube channel. Let's continue. मलाई थाहा थियो। मलाई थाहा थियो भन्नुपर्दा I knew. I knew. I know भन्नुभयो भने मलाई थाहा छ भन्ने अर्थ लाग्छ। I knew भन्नुभयो भने मलाई थाहा थियो भन्ने अर्थ लाग्छ। बुझ्नुभयो त साथीहरू? त्यसै गरी अर्को हेरौँ। यो समाप्त भयो। यो समाप्त भयो अथवा सकियो भन्नुपर्दा it's over. It's over. यो समाप्त भयो। It's over. It इजको छोटो form it's. It is over भन्दा पनि हुन्छ, it's over भन्दा पनि हुन्छ। तिमी जित्यौ। तिमी जित्यौ अथवा तपाईँले जित्नुभयो भन्नुपर्दा you won. You won. Win भनेको V1 जित्नु, won भनेको पास्ट टेन्स जितेको। You won.
म हारेँ। म हारेँ भन्नुपर्दा I lost. I lost. I lost भनेको म हारेँ अथवा हराएँ। तिमी पहिले अथवा तपाईँ पहिले भन्नुपर्दा you first. You first. महिलाहरू पहिले। महिलाहरू पहिले भन्नुपर्दा ladies first. Ladies first. महिलाहरू पहिले। Ladies first. म तिमीलाई पछ्याउँछु। म तिमीलाई पछ्याउँछु अथवा म तपाईँको पछि पछि आउँछु भन्नुपर्दा I will follow you. I will follow you. म तिमीलाई पछ्याउँछु। सबैलाई तिमी मनपर्छ। सबैलाई तिमी मनपर्छ अथवा तिमीलाई सबैले मन पराउँछन् भन्नुपर्दा everyone likes you. Everyone likes you. Everyone likes you. सबैले तिमीलाई मन पराउँछन्। Everyone likes you. के तिमी मलाई माया गर्छौ अथवा के तपाईले मलाई माया गर्नुहुन्छ भनेर हामीले कसैलाई सोध्नु पर्दा do you love me? Do you love me? के तिमी मलाई माया गर्छौ? Do you love me? Do you love me? हो, म पनि तिमीलाई माया गर्छु। हो, म पनि तिमीलाई माया गर्छु भन्नुपर्दा yes, I love you too. Yes, I love you too. हो, म पनि तिमीलाई माया गर्छु। Yes, I love you too. You're watching Nepali English Ghar YouTube channel. Let's continue.
त्यसो भए तिमी मसँग बिहे गर्छौ? तिमीले मलाई माया गर्ने रहेछौ, मैले पनि तिमीलाई माया गर्छु, त्यसो भए तिमी मसँग बिहे गर्छौ भन्न खोजेको। त्यसैले then will you marry me? Then will you marry me? हो, पक्कै म तिमीसँग बिहे गर्छु अथवा म पक्कै तिमीसँग बिहे गर्छु भन्नुपर्दा yes, of course, I will marry you. Yes, of course, I will marry you. Marry you भनेको बिहे गर्छु। Yes, of course, I will marry you. अब तपाईले भन्नुहुन्छ भगवानलाई धन्यवाद, हामी बिहे गर्दैछौँ। तपाईहरूको माया प्रेम सफल भएको छ, त्यसैले तपाईले भगवानलाई धन्यवाद दिन चाहनुहुन्छ भने यसरी दिन सक्नुहुन्छ। भगवानलाई धन्यवाद, हामी बिहे गर्दैछौँ भन्नुपर्दा thank God we are getting married. Thank God we are getting married. Thank God we are getting married. तिमीसँग बिहे गर्न पाउँदा म खुसी छु। तिमीसँग बिहे गर्न पाउँदा म खुसी छु भन्नुपर्दा I am happy to marry you. I am happy to marry you. I am happy to marry you. तिमीसँग बिहे गर्न पाउँदा म खुसी छु। I am happy to marry you. म तिमीलाई धेरै माया गर्छु। म तिमीलाई धेरै माया गर्छु भन्नुपर्दा I love you very much. I love you very much. म तिमीलाई धेरै माया गर्छु। I love you very much. म बुझेँ अथवा तिमीले मलाई माया गर्छौ म बुझेँ भन्नको लागि I see. I see. म बुझेँ अथवा मैले देखेँ। I see. अरे तिमी, यसरी हामीले कसैलाई अचानक देख्दाखेरि भन्ने गर्छौँ अरे तिमी। अङ्ग्रेजीमा ओ you. Oh you. अरे तिमी, ओ you. कसैलाई तपाईले अचानक देखेर अरे तिमी, तिमी कहिले आयौ अथवा तपाई कहिले आउनुभयो भनेर सोध्नु पर्दा when did you come? When did you come? तिमी कहिले आयौ? तपाई कहिले आउनुभयो? When did you come? When did you come? मलाई नरोक। माफ गर्नुहोला, को भएछ क पढ्नुहोला। मलाई नरोक भन्नुपर्दा don't stop me. Don't stop me. मलाई नरोक। Don't stop me. जीवनको मजा लिऊ। जीवनको मजा लिऊ भन्नुपर्दा enjoy life. Enjoy life. जीवनको मजा लिऊ। Enjoy life. You're watching Nepali English Ghar YouTube channel. Let's continue. म धन्य छु। म धन्य छु भन्नुपर्दा I am blessed. I am blessed. Blessed भनेको धन्य हुनु। म धन्य छु। हे भगवान, यसरी हामीले कुनै काम बिग्रिँदाखेरि हे भगवान भन्ने गर्छौँ। त्यस्तो अवस्थामा अङ्ग्रेजीमा भन्नुपर्दा तपाईँले सजिलैसँग ओ लर्ड अथवा ओ गड, ओ लर्ड या ओ गड, यसरी तपाईँले हे भगवान भन्नुपर्दा अङ्ग्रेजीमा ओ लर्ड या ओ गड, जुन सजिलो लाग्छ तपाईँले वाक्यमा प्रयोग गर्न सक्नुहुन्छ। दुवै सही हो। हे भगवान भन्नको लागि ओ लर्ड अथवा ओ गड। बुझ्नुभयो त? यो तातो छ। कुनै चिज एकदमै तातो छ भने तपाईँले यो तातो छ भन्नुपर्दा that's hot. Hot भनेको तातो। That's hot. यो तातो छ, म पछि पिउँछु। म पछि पिउँछु भन्नुपर्दा I will drink it later. I will drink it later. म पछि पिउँछु भन्नुपर्दा I will drink it later. म यो गर्छु। म यो गर्छु भन्नुपर्दा I will do it. I will do it. म यो गर्छु। I will do it. अब म यो गर्दिनँ। म यो गर्दिनँ भन्नुपर्दा I won't do it. Will नटको छोटो form won't. I won't do it. चुप लाग। चुप लाग भन्नुपर्दा shut up. Shut up. चुप लाग। Shut up. यो बिर्स। यो बिर्स अथवा यसलाई बिर्सिदेऊ भन्नुपर्दा forget this. Forget this. यो बिर्स, यसलाई बिर्सिदेऊ। Forget this. फर्क। कसैलाई फर्क भन्नुपर्दा come back. Come back. फर्क। Come back. पछाडि हट। पछाडि हट भन्नुपर्दा step back. Step back. पछाडि हट। Step back. Step back. छिट्टै फर्क। छिट्टै फर्क भन्नुपर्दा come back soon. Come back soon. छिट्टै फर्क। Come back soon. म तिमीलाई सम्मान गर्छु। म तिमीलाई सम्मान गर्छु भन्नुपर्दा I respect you. I respect you. म तिमीलाई सम्मान गर्छु अथवा म तपाईँलाई सम्मान गर्छु। I respect you. I respect you. अवश्य। अवश्य भन्नुपर्दा of course. Of course. अवश्य। Of course. तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली इङ्ग्लिस घर युट्युब च्यानल। अहिलेसम्म यो भिडियोलाई एक लाइक गर्नुभएको छैन भने कृपया लाइक गरिदिनुहोस् र हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको एउटा लाइकले मेरो लागि प्रेरणाको काम गर्नेछ। भगवानले तिमीलाई आशीर्वाद दिउन्। भगवानले तिमीलाई आशीर्वाद दिउन् भन्नुपर्दा God bless you. God bless you. God bless you. भगवानले तिमीलाई आशीर्वाद दिउन्। God bless you. बाहिर जाऊ। बाहिर जाऊ भन्नुपर्दा get out. Get out. बाहिर जाऊ। Get out. अझै होइन अथवा अझै छैन। अझै होइन अथवा अझै छैन भन्नुपर्दा not yet. Not yet. अझै होइन, अझै छैन। Not yet. सँगै हिँडौँ। सँगै हिँडौँ भन्नुपर्दा walk together. Walk together. सँगै हिँडौँ। Walk together. त्यो सही हो। त्यो सही हो भन्नुपर्दा that's right. That's right. त्यो सही हो। That is को छोटो फर्म that's.
That is right भन्दा पनि हुन्छ, that's right भन्दा पनि हुन्छ। त्यो सही होइन। त्यो सही होइन अथवा सही छैन भन्नुपर्दा that's not right. That's not right. That's not right. राम्रो व्यवहार गर। राम्रो व्यवहार गर भन्नुपर्दा be nice. Be nice. राम्रो व्यवहार गर अथवा राम्रो बन। Be nice. मलाई घर लैजाऊ। मलाई घर लैजाऊ भन्नुपर्दा take me home. Take me home. मलाई घर लैजाऊ। Take me home. मलाई घर जान देऊ। मलाई घर जान देऊ भन्नुपर्दा let me go home. Let me go home. मलाई घर जान देऊ। Let me go home. मलाई घर जान देऊ। ओहो, एकछिन पर्ख। ओहो, एकछिन पर्ख भन्नुपर्दा oh, wait a minute. Oh, wait a minute. ओहो, एकैछिन पर्ख। ओहो, एकैछिन पर्ख भनेर हामीले कसैलाई भन्ने गर्छौँ। त्यस्तो अवस्थामा oh, wait a minute. Wait a minute. त्यति भए पुग्छ। त्यति भए पुग्छ भन्नुपर्दा that's enough. That's enough. त्यति भए पुग्छ। That's enough. ENOUGH, enough. एकपटक सोच। एकपटक सोच भन्नुपर्दा think once. Think once. एकपटक सोच। Think once. Think once. दुई पटक सोच। दुई पटक सोच भन्नुपर्दा think twice. Think twice. एकपटक सोच भन्नुपर्दा think once. दुई पटक सोच भन्नुपर्दा think twice. त्यस्तै अर्को छ फेरि सोच। फेरि सोच भन्नुपर्दा think again. Think again. फेरि सोच। Think again. त्यो दुख्छ। त्यो दुख्छ अथवा त्यसले दुखाउँछ भन्नुपर्दा that hurts. That भनेको त्यो, हर्ट्स भनेको दुख्नु अथवा दुख्छ। That hurts. That hurts. तिमी मसँग नबोल्दा मेरो मन दुख्छ। तिमी मसँग नबोल्दा मेरो मन दुख्छ भन्नुपर्दा it hurts my heart when you don't speak with me. It hurts my heart when you don't speak with me. तिमी मसँग नबोल्दा मेरो मन दुख्छ। It hurts my heart भनेको यसले मेरो मन दुख्छ। When you don't speak with me भनेको जब तिमी मसँग बोल्दैनौ। सबै जोडेर भन्नुपर्दा it hurts my heart when you don't speak with me. I hope तपाईहरूले राम्रोसँग बुझ्नुभएको छ। यदि तपाईहरूले केही कुरा बुझ्नु भएन र मसँग डाइरेक्ट कुराकानी गर्नु परेमा तपाईहरूले मसँग मेरो फेसबुक पेजमा जोडिन सक्नुहुन्छ। तपाईहरूको सजिलोको लागि मैले यसै भिडियोको डिस्क्रिप्सन र कमेन्ट बक्समा मैले आफ्नो फेसबुक पेजको लिङ्क राखिदिनेछु। तपाईहरूले लिङ्कलाई थिचेर मेरो फेसबुक पेजमा गएर मलाई फलो गरेर तपाईहरूले मेसेज गरेर मसँग कुराकानी गर्न सक्नुहुन्छ। चोट नपुर्याऊ। मलाई चोट नपुर्याऊ भन्नुपर्दा don't hurt me. Don't hurt me. मलाई चोट नपुर्याऊ। Don't hurt me. साथीहरू, हामी आजको क्लासको अन्तिम अन्तिममा आइपुगेका छौँ र आजको क्लास तपाईहरूलाई कस्तो लाग्यो, कहाँदेखि हेर्दै हुनुहुन्छ, छोटो मिठो कमेन्ट गरिदिनु होला। तपाईहरूलाई कस्तो खालको सेन्टेन्सहरू चाहिएको, कस्तो खालको कन्भर्सेसन प्र्याक्टिस गर्न चाहनुहुन्छ, तपाईहरूले मलाई कमेन्ट गरेर भन्न सक्नुहुन्छ। मैले त्यही अनुसारको भिडियोहरू पनि ल्याउनेछु तपाईँको लागि। आजको लागि यति नै साथीहरू, हामी अर्को भिडियोमा छिट्टै भेट्नेछौँ भन्दै अहिलेको लागि बिदा हुन्छु। नमस्ते। Thanks for watching Nepal English Ghar YouTube channel. Please like and subscribe this channel.